के भयो साथी, के भयो? साथी, के भन्न चाहनुहुन्छ क्यामेरामा?
अब हेर्ने, यो नाटक गरेर अगाडि जान्छु कि देखाइहाल्नुपर्छ फेरि उम्रिन पाएको छैन पिङपाङ। जा रहे हैं औकात से बाहर।
अर्को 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 काम।
म चाहिँ प्वाल परिसक्यो।
नयाँ जुत्ता लगाएर आएको त मतलब भएन।
लु, यो भूतको फिल्म जस्तो हुन आँट्यो जस्तो लाग्यो है। आफ्नो बाटो लाग्ने, अनि एक एकजना गर्दै चिरिप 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 हराउने। अरे रे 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 रे, hey everybody, what's up? Long time no see. आज चाहिँ हामी लटरम्बेश्वर महादेव मकवानपुरतर्फ लाग्दैछौँ र मसँग हुनुहुन्छ यहाँनिर सोमा डोम।
Hello.
Say hello to my vlog.
What's up, guys? आफ्नो त पैसाको नाम पनि पाचुरो रहेछ।
ल, डुमो चाहिँ रहेछ है, खुसी लाग्यो। अघिसम्म छैन भन्ने चाहिँ मैले झुटो बोलेछु बिहान बिहान। अनि अब हाम्रो अर्को साथीहरू चाहिँ उता साध्य बाटोमै भेट्ने कुरा छ, त्यहाँनिर चाहिँ दुईजना आउनुहुन्छ। अनि हामी चाहिँ चारजना यहाँबाट टोटल हिँड्छौँ। यहाँबाट लगभग लगभग हामी अहिले 5 चान्चुन भइरहेको छ।
A few moments later.
चाहिँ टिका भैरव चोक हो होइन, अनि हामी यताबाट गयो भने चाहिँ लेले पुगिन्छ। सो हामी चाहिँ यताबाट हेटौँडा जाने तर्फपट्टि लाग्नुपर्छ है। आउँदा आउँदाबाट राइट टर्न। टिका भैरव बाटो सकेर चाहिँ अलि माथि आएपछि चाहिँ लप्से भन्ने ठाउँमा छिर्छौँ होइन। Here we go. So लप्से सकेपछि चाहिँ अलिक यता आएपछि चाहिँ भैँसे खोला आयो हुन्छ होइन। खोला चाहिँ अहिले फिलहाल मिचेको छ।
खोला होला यहाँ तल।
भाइ, भाइ, उ यहाँ छ ल भयो जाउँ।
मसिनो रहेछ।
मसिनो। जस इज्जत चाहिँ राखेको रहेछ। सो धेरै वर्षपछि चाहिँ हामीले हाम्रो साथीहरू भेटेको अवस्था। हेलो, आमामामामा, हेर्नु फेरि, हेर्नु फेरि देखिहाल्नुपर्छ। आमामामामा, हेर्नु फेरि, बाई, हेर्नु फेरि। नसक्ने बा आजकलका जेनेरेसनका बच्चाहरूलाई उम्रिन पाएको छैन पिङपाङ। आइसकेपछि चाहिँ यता टु वे छ। सो हामी चाहिँ यताको वे जाने हो है, राइटको वे जाने हो। ल, हामी पिङपाने भन्ने ठाउँ आउँछौँ। यहाँ चाहिँ खाजाहरू खाने होइन, बस्ने, अनि हेटौँडा चाहिँ यताबाटै जाने हो। त्यो मनाङ मुस्ताङ जस्तै छ त यार यो त। अब बाटो चाहिँ अफ अफ पनि रहेछ। आइ, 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 कत्रो ढुङ्गा हो यो, अबुइ। डरै लाग्दो।
अँ, बरु त्यहाँ गएर चाहिँ रोकौँ।
अनि वर्ष वर्ष जानु भन्छ। सरी भगवान्जी। भगवान्जी।
अब हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै खाजा खानलाई बस्यौँ। यो ठाउँको नाम के हो हजुर? छपेलीमा ठ्याक्कै हामी खाजा खान बस्यौँ। यहाँनिर चाहिँ तपाईँको बागमती गाउँपालिका रहेछ। हाम्रो मिसहरू चाहिँ व्रत बस्ने भन्दै हुनुहुन्थ्यो, तर भोक लागिसक्यो अरे उहाँहरूलाई। तपाईँहरूलाई पनि भ्लगमा स्वागत छ है, ढिलै भए पनि।
धन्यवाद दाइ, तपाईँको भ्लग फलोस् फुलोस्।
अँ, हस्, एकदमको धन्यवाद तपाईँलाई पनि। त ब्रदरलाई पनि welcome छ। अब हामी चाहिँ यहाँनिर बस्छौँ। चिया अनि बोडीको तरकारीहरू के के छ भन्दै हुनुहुन्थ्यो, पफहरू के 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 पनि छ। अब जे जे छ त्यसलाई म्यानेज गरेर ओइराउनुपर्छ। अब हाम्रो टोलीहरू चाहिँ बाहिर गफ गर्दै बसिरहेको छ। जस अहिलेसम्मको यात्रा राइड चाहिँ ओभरअल मजाकै भइरहेको छ।
A few moments later.
अब करिब करिब हामी चाहिँ 20 मिनट आधी घन्टा जति बस्यौँ, चिया पफ बिस्किट काम चलो यताउता खायौँ। अब यति भए पेटलाई अलिकति थमा थमा भयो। अनि सबैजना हाम्रो हाइकर्सहरू पनि रेडी हुनुभएछ। अब चाहिँ हामी यहाँबाट यता ओह्रालै ओह्रालो सरर यात्रा गर्दैछौँ। हेटौँडा जाने बाटो गाडीहरू पनि मजाले चलिरहेको छ फाटोफुटो।
अब चाहिँ बाटो बिजी हुन्छ यार।
के चाहिँ?
अब बाटो बिजी हुन्छ क्या।
ए ल, अब बिस्तारै बिस्तारै जाउँ।
अब हेटौँडातिर जाने गाडी, ठुल्ठुलो हेर्ने गाडीहरू पनि चल्छ नि त। अनि
बगुवा बागमती पुलमा आइपुग्यौँ अहिले चाहिँ हामीहरू। खोला चाहिँ मैलो मैलो भएको अवस्था रहेछ। अब पुल हेर्नु र आनन्दले गर्दै।
अफ रोड टाइपको रहेछ।
झर्ना पो रहेछ त, दामी खालको।
ए यहाँ लौके झर्ना, त्रिशुलीको लौके झर्ना जस्तो रहेछ है गाइस। मेरो गाउँको झर्ना, मेरो गाउँको झर्ना।
यो घर
Guys, guys, does he rider? Oh God, oh my God, wow, wow. Yes, he is. Yeah. Yes, he is.
केटाहरूले देखाइदेऊ न।
अब हेर्ने यो नाटक गरेर अगाडि जान्छ कि देखाइहाल्नुपर्छ फेरि उम्रिन पाएको छैन तिन पात। बाटो त कुनै ठाउँमा त वाल नै अफ हो, वाल नै। ओ God, look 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 guys, अति नै क्या यस्तो हल्लिरहेको छ नि फोन, सरी गाइस त्यसको लागि। We are in our destination, guys. Wow. करिब करिब छ। Wow, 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 wow. Oh God, यहाँ यताबाट आएपछि सिधा नजाने है, यता लाग्ने है हामी राइटपट्टि गाइस। त्यसपछि यहाँनिर चाहिँ हामीलाई देख्न सक्नुहुन्छ होइन, यहाँनिर लेखेको छ, लेखेको रहेछ, सरी अलि नेपाली राम्रो छैन, माइन्ड नगरिदिनु होला। यता सिधा नजाने, राइटपट्टि लाग्ने, राइट होइन दाइ, राइट होइन? ओ my God, कस्तो बाटो गाइस, अति नै अफ, अति नै अफ। तर गाइस हाम्रो ब्याकग्राउन्ड हेर्नु न, यस्तो राम्रो छ नि, यस्तो राम्रो, त्यत्रो हुन्छ नि, त्यस्तो अफरोड त्यसरी आएको नि त नि। तर यहाँ अब नजिक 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 भएपछि चाहिँ अनि ए छोटो नै जस्तो फिल हुन्छ रहेछ। माथि पुग्न त अझै बाँकी नै छ होइन, हिँड्न बाँकी नै छ। 1.5 घन्टा भने 2 घन्टा भनौँ न हिँड्नलाई। अब हामी चाहिँ होइन, अब अर्को छोरी मान्छे चाहिँ अलिक मजाले नै हिँड्छ, अनि म छोरी मान्छे चाहिँ अलि हिँड्दैन कि, त्यही भएर। अहिले चाहिँ लगभग लगभग मौसम अलिक चिल नै छ होइन, त्यति घाम पनि लागेन, अनि दिनभरि यत्तिकै भइदियोस् क्या, पानी पनि नपरोस् होइन, अनि घाम पनि नलागोस्, अनि सही हुन्छ। हर हर महादेव।
हामी चाहिँ अब पार्किङ यहीँनिर गर्दैछौँ। यहाँनिर अब हामीले खानाको पनि अर्डर दिइसकेको अवस्था। यहाँबाट माथि चाहिँ के अरे पहिरो पनि गएको छ अरे, त्यही भएर अब चाहिँ हामी यहाँबाट 11 नम्बरको साधन लिएर सरर हिँडेर जाँदैछौँ। हाम्रो टोली चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अनि थोरै लाइट स्न्याक्स यताउता चाहिँ बोकेर रेडी भएर चाहिँ हिँडेको छौँ हामी। लगभग गएर आउनलाई 5 घन्टा जतिको एस्टिमेट चाहिँ छुट्याइदिनु भएको छ त्यहाँनिर तल होटलको मान्छेले। अब माथि गइसकेपछि चाहिँ एकछिन आनन्दले चिल पारामा बस्नु त परिहाल्यो। त्यो हुँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ। अब पुरै हाइट छ। सोमाले पनि यहाँ माइक चाहिँ अन गर्दै रहेछ,
तर अनै भएको छैन क्या।
अन भएको छैन?
ए भइरहेको रहेछ, भइरहेको रहेछ, सिट।
हजुर, त्यो हुँदाखेरि तिम्रोबाट पनि अडियो आउँछ, मेरोबाट पनि अडियो आउँछ कि।
अब हामी लगभग लगभग 3 घन्टामा पुग्छौँ, अनि फर्किँदा 1 घन्टा 5 घन्टा लाग्छ होला। अनि हामीले चाहिँ खानाको लागि तल भनिराखेको छ होइन। सो अहिले थाकिसक्यो।
आया गाह्रो रहेछ।
ए जति
यहाँबाट बाटै बाटो जाने बेलामा चाहिँ सार्वजनिक शौचालयको पनि व्यवस्था रहेछ। ल हाम्रो ब्रदरले चाहिँ चक्लेट दिँदैको छ, thank you पनि भन्दैछ कि।
फकाएको जाम भनेर नजाने।
ए
त्यसरी जानुहुन्न है। ए
भाइले सधैँको लागि लग्देला भनेर आउँदिनँ भन्यो होला। आइया।
यता हो कि यता हो भन्ने कुरा हो।
पहिरो आएको भनेपछि यतै होला। श्री लटारम्भेश्वर महादेव पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँबाट पनि राइड अलिकति माथिसम्मै पुग्थेछ पुग्नुलाई चाहिँ, तर यो खोइ के हो, पहिरो आएको भने जस्तो लाग्यो, यो भन्यो कि अब अर्को बाटो भन्यो।
This is the place.
अनि यो बाटो चाहिँ अब हाम्रो स्कुटरलाई यस्तो बाटोमा पर्फर्मेन्स गर्न पनि अलिकति गाह्रो हुन्छ, त्यही भएर हामीले चाहिँ तलै छोड्यौँ।
Oh my love.
अनि भरेको लागि भोजन गर्नको लागि व्यवस्थित तरिकाले पनि हिँडिसकेको छौँ।
दाइले भ्लग गरेर मान्छे यता डिस्टर्ब गरेर क्या।
अनि यहाँनिर चाहिँ हामीले उहाँको कार्डहरू पनि बोकेर आएको छौँ। यहाँनिर आउने बेलामा एनसेलको टावर चाहिँ सम्झिने हो, अनि एनटिसीको चाहिँ आउँदो रहेछ। Hello, mic checking.
Yes, please.
How are you experiencing?
For now, starting feeling energetic.
कस्तो भ्यू दामी आइरहेको छ तिम्रो ब्याकग्राउन्डमा।
हो र?
आमामामामामा।
मान्छे राम्रो भएर होला।
लगभग अब हिँडेको हामी 1 घन्टा जतिमा चाहिँ यहाँ आइपुग्यौँ। अलिअलि थाकेको अवस्था। अब ल न्यापकिन झऱ्यो त। अब हल्का फुल्का केही खान्छौँ अनि अलिकति एनर्जी लेभल पनि बढाएर चाहिँ यहाँबाट सर्लक्क फेरि जङ्गलको बाटो दामी खालको मजाको। हामी चाहिँ जानुपर्ने चाहिँ यो परको डाँडामा, ए कहाँ गयो हो, यो डाँडामा जानुपर्ने हामी चाहिँ। त्रिशुल देखिरहेको छ त्यहाँनिर। अहिलेको लागि चाहिँ अब एकछिन यहाँनिर 5-7 मिनट रेस्ट गर्छौँ हामी।
होइन दोस्त, हो दोस्त। जरुर।
के भयो साथी, के भयो साथी? के भन्न चाहनुहुन्छ क्यामेरामा?
बिस्कुट मेरो पनि छ, तपाईँको पनि छ दाइ?
मेरोमा होला। ल है बाबाले तिर्खा लागिरहेको रहेछ सोल्टीलाई पनि।
खाऊ खाऊ अझै खाऊ, खाऊ न खाऊ।
पुग्यो पुग्यो के पुग्यो।
ल
नखाने तिमी
खाए खा नखाए खा चाहिँ साथी।
खै किन त्यो पात्किन थाल्यो, त्यसले नि खानु मन लाग्यो।
खाँदैन क्या, खाने भए यता त्यो डढाएर भागिसक्यो।
ऊ त्यो अर्को चाहिँ डढाएर भागेपछि त्यसलाई पनि जबरजस्ती दिन्छ भनेर।
बिस्कुट चाहिँ देऊ, खोइ बिस्कुट कहाँ छ?
ल ल जाउँ,
बिस्कुट ब्यागमा छ,
निकाल नि तिमी पछाडिबाट उठेर।
लु निकाल न।
लिनु त्यसो भने।
यहाँ अघि नै बाटोमा भेट्यो भए राम्रो हुन्थ्यो त साथी।
गुड बोय। तिर्खा लाग्यो?
साथी
कस्तो लाग्यो त पानी खाएर?
कसो
बिस्कुट कता चाहिँ हाल्नु
हो अब चाहिँ उठ्दो रहेछ यार त्यो कुकुर।
मेरोमा हाल्यो कि तिम्रोमा हाल्यो कि?
त्यसलाई माया चाहियो क्या अब ऊ।
हो अब चाहिँ माया होइन बिस्कुट चाहियो। कराङ कुरुङ सुन्ने बित्तिकै उठ्दिरह।
आमा भित्र कस्तो भोक लागिरहेको छ।
माथिबाट देऊ न।
अँ भित्र यस्तो भोक लागिरहेको नि। खाए जसरी नदिन्न नदिन दिएपछि देऊ न।
खै हामी यहाँ कुन चाहिँ कुना काप्चामा यो जङ्गलको बिचमा आइपुग्यौँ। यो बाटो पनि हो कि होइन पनि थाहा छैन।
बाटो बिरायो हामीले।
Hello hello hello, mic check. अर्को एकजना गाइड चाहिँ आइरहेको छ, दुईजना मुन्छेहरू चाहिँ खै नामनी छ छैन। खै यो अननोन डेस्टिनेसनमा आउँदाखेरिको पीडा चाहिँ अब यस्तै हुन्छ। छ यस्तो यस्तो छ बाटोहरू चाहिँ मिलाएर खोज्दै हिँड्नुपर्ने खालको बाटो। अब यत्रो दुःख गरेर सुरुमा पनि बाटो भुलिसक्यौँ, अर्को बाटो पनि गइसक्यो। यो बाटो चाहिँ भइदियोस् यार, नत्र भए त यो भ्लग कम्प्लिट गर्नै पाउँदैन। त्यो अस्ति नै म चम्पादेवी जाने बेलामा, म त के भन्ने हामीहरू चम्पादेवी जाने बेलामा बाटो नपाएर फर्केको थियो, त्यस्तै अवस्था पो हुन्छ नि। है है यो खै अब के हो कस्तो हो, नो फ्रिकिन आइडिया। बाटो अलिक चिप्लो चिप्लो पनि छ है। हाम्रो टोलीहरू चाहिँ आउँदैछन् बिस्तारै। हैट, मिठो थाकिएको अवस्थामा चाहिँ
अर्को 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 खुट्टामा नयाँ
म चाहिँ प्वाल परिसक्यो।
जुत्ता लगाएर आएको त मतलबै भएन नि। ए
सोमाकोमै आउने रहेछ फेरि। आम्मामा जुगे पनि लटरम्म। एउटाको 100 रुपियाँ दिनु है भन्दै थियो अर्को साथीले, 1000 रुपियाँ हुन आँटिसक्यो होला।
त्यो बाटै होइन क्या।
तलैबाट जाउँ होला मिस, एकजना ओहिरिनु भन्दा त तलबाटै जाउँ बरु।
कहाँ तलबाट?
उहाँबाट दाहिने छ त होइन,
अनि बाटो चाहिँ कति जानुपर्ने हो?
खासमा पो त्यहाँ परबाट दाहिने।
ओ साथी, तँ गर्न खोजेको के हो? बाँदर हो क्या हो त?
अहिले झन् त्यो डिसमिस हुन्छ क्या बरु।
पहिला हेर त त्यहाँ छ कि छैन बाटो, चढेर हेर, चढेर हेर त। अनि
लु यो भूतको फिल्म जस्तो हुन आँट्यो जस्तो लाग्यो है। आफ्नो बाटो लाग्ने
एकजना गरेर हराउने।
अनि एक एकजना गर्दै चिरिप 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 हराउने। आमा ऊ त पर भ्यू चाहिँ डाँडाको दामी आयो, दामी आइरहेको छ भने फ्याट्टै खिचेर त काट्दिएछु, जुम गर्नु खोजेको त।
बाटो छ।
यस रे, अब घाम लाग्दाखेरि आउँछ।
यस्तो भिरकोबाट बाटोबाट आयौँ, यहाँ पनि फेरि यस्तै यस्तै छ, ठाडै उकालै जस्तो छ भने छ्या।
बाटो भेट्यो। भेटेन त।
आयो ब्रुटल हरायो जस्तो लाग्यो यार।
मलाई त मलाई सुरुदेखि भनिरहेको थियो बाटो होइन भनेर,
आम्मामामामा सुरुदेखि नै त्यो उल्टो उल्टो बाटो हिँडेछौँ।
त्यही भने।
अनि यहाँबाट त यस्तो कस्तो तेर्छे ओह्रालो छ भनेदेखि त्यो आउने बेलामा त्यो भित्ता समार्दै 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 ल यस्तो वाला छ। अनि एक मिस कथा सकिने खालको छ, रिस्की हाइकिङ। आम्मामामामा फट बबाल झ्याउ पऱ्यो। उता माथि छ केटाहरू त्यस्तो ठाडो उकालोमा। आया ल let's proceed. अब मोबाइल राखेर फेरि मासतिर म पनि चढ्छु। Okay, hope everything goes fine.
खाने चिप्स खाने दाइ निकाल्नु।
निकालौँ निकालौँ है।
दाइ बस्नु बस्नु दाइ
यो यस्तो बाटोबाट ठक्क आयौँ।
अझै आइपुगे छैन।
हाम्रो एडभेन्चर लभर चाहिँ उहाँ हो।
यहाँ छ त
आमा ब्लडै आएछ।
भित्र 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 खोल, उता ऊ
मेरो पनि यो सुटभित्र छिरे जस्तो छ क्या। ए नबस्ने जाने म त।
होइन, तिम्रो जुत्ताबाट खस्यो हो त्यो।
होइन अघि टिपिदिनु भयो तपाईँले यहाँको। मलाई थाहा थियो कि यहाँनिर जुत्ता भित्र छिरेछ भनेर।
जाने अब माथि नै जाने हामी पनि।
जानुपर्छ दाइ, एकछिन रेस्ट गर्नु न।
छ यहाँ हुँदैन, घाम छ यहाँ।
छिरी भइसकेछ क्या।
होइन क्या, घाममा केही हुँदैन क्या।
धन्न फाइनली यो बाटो अनि यतापट्टिको बाटो यहाँनिर ठ्याक्कै जोडियो जस्तो लाग्यो। अब अलिकति दुःखको दिन चाहिँ कम हुन्छ कि जस्तो छ।
जोडी होइन, फाटियो बल्ल बाटो,
अँ ल त्यही सोमा अहिले यहाँ
बल्ल चाहिँ फाटियो यता र यता। अब कता जाने हो?
अब जता भए पनि चुइँ चुइँ चल्दिने। सोमा थकान र रिसले फायर भइरहेको छ। ल हिँडौँ हिँडौँ साथी हो।
थकान होइन क्या, तपाईँहरूको गन्तव्यको रुट देखेर म फायर भएको। जुत्ता त पुरानो भ्लगरहरूलाई त म मारिदिन्छु पैसा तिरेर भ्लग गरेको जस्तो प्रमोसन गएर पिटिदिन्छु म।
के किने होला होइन?
हेलो दाइ, हामीहरू अहिले फाइनली राइट बाटो भेटाएको छौँ।
बाहिर ल्याएर नेपालमा यति Oh no!
आउनुहोस्।
गड कस्तो म्यार यहाँ खुट्टामा पनि टोकिरहेको जस्तो मलाई लागिरहेको के।
होला है होला।
मारिदिनेलाई नै।
ल मारेर त्यसो।
यो बाटो चाहिँ हामी जाने बाटो हो। एकछिन हामी विश्राममा छौँ।
हामी आजको रुट चाहिँ एकदम त्यो डिप्रेसिङवाला रुट आइपुगेछौँ क्या। बिहान कति 4:30 5 बजीतिर हिँडे होइन छौँ?
घर जाँदा त 5:20मा हिँडेको।
4:20 कि 5:20?
5:20।
अँ 5:20बाट हिँड्यौँ अनि यहाँ आइपुग्यो।
यहाँ देखाउनै पर्ने अवस्था रहेछ। यहाँ युज मी भनेर लेखिरहेको छ, यो चाहिँ खाली छ होइन।
अँ ल ल हेर्नुहोस् त, हेर्नुहोस् त अब। अनि this is very literate individuals. अब त्योभन्दा बेसी भन्न आएन।
एउटा डाइलग आउँथ्यो आएन के? त्यो क्वेसन
अनि
हुन्थ्यो
अब यहाँनिर बिजोगको स्थिति चाहिँ के भन्दाखेरि हाम्रो पानीहरू पनि सबै सकिसक्यो। यहाँबाट माथि अब कति डिस्टेन्स छ स्टिल क्वेसन मार्क भयो। अनि यहाँबाट माथि अब बिरलै झर्ना पानी पँधेरो पनि होला।
कस्तो भनेको यति किलोमिटर उति किलोमिटर नि लेखा छैन क्या यहाँ त।
अनि यो हुने बेलामा चाहिँ बिजोग हुने स्थिति चाहिँ यहाँनिर आइपुग्यो कि।
लेख्नु पर्ने हो नि त यति किलोमिटर।
मेन कुरा भनेको त बाटो आधीबाट, आधी भन्दाखेरि पनि स्टार्टमै हामी उल्टो बाटो आएछौँ। अनि उल्टो बाटो आउने बित्तिकै त अब धेरै समय त्यहीँनिर वेस्ट भयो। अनि अझै पनि we are still wondering where we are going. किन भन्दाखेरि रुटहरू एक्ज्याक्टली के हो कसो हो कहाँनिर त्यो केही पनि थाहा छैन।
के त्यो एउटा स्याम्पल हुन त अब हामी गलत बाटो आएको बसिहाल्छ नि हुन्छ होइन। यो अहिले चाहिँ राइटै बाटो हो क्या।
Okay, as per our legend trekker, we are on our right path.
अब यसलाई गलत बाटो
अलिकति अब यो पानीको सहाराले अलिकति बल चाहिँ आउँछ होला। अनि त्यसपछि हामी लम्रक लम्रक गरेर हिँड्छौँ। यहाँबाट अब खोइ हाइट त त्यहाँ पर नै देखिन्छ यहाँनिर, पर अब लाग्छ त्यही पनि आधी घन्टा 45 मिनट 1 घन्टाको चाहिँ एक्सपेक्टेसन गरेरै हिँड्नु पर्ला।
अरू दिन दाइ छैन होला, अब त देखिसक्यो। देख्न त स्टार्टिङबाटै देखा हो। होइन क्या, ऊ माथि हेर न, अब छैन क्या धेरै।
अब
खै यसलाई मिलाइदिनु न।
त्यही भएर ओके ल, सरी सरी, let's proceed. अब एकैचोटि माथि गएर कि त अब विश्राम गर्ने बेलामा बोलाउला फेरि।
किन हान्नु?
माथि चाहिँ होटल जस्तो केही झलक चाहिँ देखियो। पछाडि चाहिँ टोलीहरू चाहिँ दुईजना, यहाँ अगाडि एकजना, अनि म चाहिँ माझमा छु। अब यहाँबाट यो होटलबाट चाहिँ सिधा बाटो होला कि भन्ने आशा गरेर हिँडिरहेको छौँ। त्यस्तोवाला भयो भने चाहिँ एकदम राम्रो हो अनि खुसीको दिन हुनेछ। भएन रहेछ भने पनि ठिकै छ, not bad. किन भन्दाखेरि हिँड्नलाई आएको हो, अब अलिकति दुःख त गर्नु परिहाल्यो। Never mind on that. Shri Latarambheshwar Mahadev. यहाँबाट कति टाढो छ दिदी अब?
अब 10 मिनट 15।
15 मिनट? Hi hi.
पाउँदो रहेछ अगरबत्तीहरू ढोकामा
पाउँछ नि, सबै पाउँछ, प्रसादहरू पाउँछ, मालाहरू।
बस्ने बस्ने।
You feeling flat?
Flat त फ्ल्याट, टु मच फ्ल्याट।
आइयो।
पानीपुरी खाने?
के चाहिँ? ओके।
फुलहरू छ, बदाम जुसहरू।
परको डाँडाहरू पनि गजब खालको देखिरहेको छ।
तिन थरीको छ बहिनी।
हामी जाने उता राइट हो त बौद्ध तपाईँहरू?
बेलुका हो क्या
यहाँनिर चाहिँ चट्ट लगाएर दामी बस्ने ठाउँ पनि रहेछ। प्रायः जस्तो सामानहरू यहीँनिर किन्न पाइन्छ। अनि यहाँनिर यस्तो हेर्ने बेलामा त पुरा लगभग लगभग बडा मालिका जस्तो पनि फिल र भाइब्स चाहिँ आउने रहेछ। हामी चाहिँ अहिले चना पानीपुरी चटपटी चाहिँ बनाउनु लागेको छौँ। अनि हेटौँडा जाने बाटो चाहिँ यो रहेछ। चना चाहिँ प्लेटको 40 रुपियाँ, अन्डा 40 रुपियाँ, पानीपुरी प्लेटको 100 रुपियाँ,
के होइन, दुइटा मात्रै भन्दा
अनि यो वाला 180, यो वाला 150, बदाम जुस पनि 150। तपाईँहरू जस यहाँनिर आएर चाहिँ त्यस्तो साह्रो पिर हुँदैन। पानीको चाहिँ 50 रुपियाँ। यहाँनिर हरेक दिन हुन्छ होइन तपाईँहरू? हरेक दिन जुन बार आउनुभयो भने खानु यताउताको लागि चाहिँ प्रब्लम हुँदैन।
एकदमै मिठो छ है सबै कुराहरू, चनादेखि लिएर अन्डा, पानीपुरी, चटपटीहरू सब राम्रो छ।
ए चटपटी झुटो बोल्छ, भर्खर बनाएर। त्यही भएर पानी के अरे अन्डा नि टेस्टी हुन्छ साथी।
प्लिज यिनीहरूको कुरा नसुन, यिनीहरू टोटली साइको भइसक्यो हिँड्दा हिँड्दा पागल।
तिमीहरूले तपाईँहरूले गरेर बाटो रुट कहाँबाट कहाँ गर्छु।
लु अब भिडियो खिचिरह्यो भने दोष यतै आउँछ, त्यही भएर उता देखाउँदिनँ, चुप लागेर म एक्लै बोल्छु। यहाँनिर चना फेरि आइसक्यो, एक लट मिठो लाग्यो, अनि फेरि अर्को लट पनि खाँदै खानु आँटेको।
अब अर्को मिठो लाग्दैन।
मेन कुरा चाहिँ के भइदियो भने यहाँनिर पैसाको चाहिँ अभाव पऱ्यो। क्यास चाहिँ कसैले पनि बोकेर आएन, भएको अलिकति क्यास चाहिँ तलबाट त्यो सामान किन्ने बेलामा तिरिहाल्यो। अनि सबैजना चाहिँ इजी चाहिँ के भन्यो फोन पे फोन पे फोन पे भनेर सोचेर
क्यासै बोकेर आउनु।
आज फोन पे नभए भोक भोकै जानुपर्छ तल।
आयौँ। अनि त्यसपछि झन् यहाँ आन्टीको उता छोराको चाहिँ इसेवामा जाने भएर चाहिँ सुविस्ता भएको छ।
आन्टी मसला नि हाल्नु बहिनीको।
अनि यहाँबाट हामी इसेवामा ट्रान्सफर गरिदिन्छौँ भन्ने त्यो मेन्टालिटीले चाहिँ बसेको छौँ।
तपाईँहरू चाहिँ क्यास बोकेर आउनु होला प्लिज।
तपाईँहरू आउनुभयो भने चाहिँ क्यास।
दुःख पाउँछ।
हाम्रो बुढा आउनु भयो भने हुन्छ।
यहाँ पर चाहिँ क्लाउड्स are moving.
ओए दा ओए टाउको ठोकेन ओए।
अब उतातिर फोटो भिडियो खिच्दाखेरि राम्रो आउँदैन नि भिडियो।
होइन ड्रोन भए के काम उडाउने हो नि।
दाइ ड्रोनमा भिडियो खिच्नु है बाबा।
यहाँ आयो, अब एकछिन जान्छ।
ओके, अब तल खाना चाहिँ अर्डर गरिसकेको छु म।
जान्छ 15 मिनट।
यहाँनिर चना सना पानीपुरी सानीपुरी खाएर चाहिँ पेट टन्न हुन आँटेको छ। बाटो हराएर चाहिँ हामी ढिलो भएको खासमा, नत्र त अलिकति छिटो नै आइपुग्थ्यौँ रहेछौँ। तर एनिवेज नेभर माइन्ड। हाम्रो त्यहाँनिर चाहिँ टक्क लगाएर पानीपुरी ए चटपटे बन्दैछ। सर्लप्प लगाएर चटपटे खानुपर्छ। अब पिरो हालेर बनाउने भन्दै हुनुहुन्थ्यो हाम्रो टोलीहरूले चाहिँ। अनि त्यहाँनिर अब हुस्सु हिँडेको चाहिँ हेर्नु गइरहेको छ।
अलिक सुक्खा भयो है।
टमाटर सुक्खा मनपर्छ तर
यो मन पर्दैन।
मन पर्ने गिलो पिरो नरहेछ है।
हामी सस हाल्दैनौँ, त्यही भएर अलिक सुक्खा हुन्छ क्या। सस हाल्यो भने कोहीले खाँदैन।
तेल चाहिँ हाल्नु।
तेल पनि हालेको थियो, लागेन सर।
होइन ठिकै छ दिदी।
यो समात्नु नि यार, एउटा काम समात्नु छ यार तिम्रो।
हामी अब त्यो अघि नै खाजा खाएको ल्यान्डमार्कबाट चाहिँ हिँडिसकेको छौँ। यहाँबाट चाहिँ लगभग 15 मिनट 10 मिनटको टाइम दिनुभएको छ। अब हिँड्ने मान्छेमा भर पर्ने कुराहरू अरे, बिस्तारै गयो भने 15 मिनट, नत्र छिटो जानेहरूलाई चाहिँ 10 मिनटमै पुगिन्छ भन्ने पनि कुरा रहेछ। हाम्रो टोलीहरू चाहिँ लमक लमक हिँड्दैछन् अगाडि।
तर होइन, मेरो बुढीले टिप भन्यो भने टिप्दिनँ क्या म त्यस्तो।
He is very egoistic person. Don't ask anything.
उसले किन टिप्दिनँ भनेको भन्दाखेरि बिहे गरेको छैन नि त, बिहे गर्यो भने त टिप्नु परिहाल्यो नि फेरि।
यसो लाग्छ मोबाइल जस्तो लाग्छ।
हैत्तेरिका,
के भन्नु खोजिरहेको छ?
हाँस्न मन नलाग्ने हाँस्ने।
ए भन्न खोजेको चाहिँ के हो भन्नु त्यति? मेरो बानीले गरेर अरे मेरो बानी
के चाहिँ राम्रो छ तिम्रो बानी?
क्या।
अनि मैले के भने?
र अब चाहिँ यहाँबाट फाइनली हामी जुन रेलिङहरू देखेको थियौँ त्यो रेलिङमा चाहिँ आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ फेरि सरक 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 लाएर हिँड्नुपर्छ। जस हामी डाँडा पाखाको बिचमा चिलमा मजाले अब हिँड्नु आँटिरहेको। यहाँनिर जुगा पनि थियो, यहाँ रहेछ ल जुगा पनि लटरम्म परेर बसिरहेको।
अनि डाउट अनि कन्फ्युजन।
यस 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 आमामामामामा ल जाउँ।
टिपिरहेको छु त ला।
ल है, यहाँ बुके बनाउने तयारीमा रहेछ टोलीहरू।
तर कस्तो नेचुरल नेचुरल फुल यस्तै लाने हो क्या भगवान थानमा।
यहाँबाट चाहिँ अब ठाडो
उठाएर
हिँड्नु होइन।
उकालो छ भने सारा यहाँ पुरो हामी आएको बाटो चाहिँ पुरै हुस्सुई हुस्सुले ढाकिरहेको छ। यहाँबाट दाहिने हेऱ्यो भने जस्तो हुस्सुई हुस्सु छ, यहाँबाट देब्रे हेऱ्यो भने जस्तो खुल्ला आकाश। टोलीहरू चाहिँ अगाडि लम्रक लम्रक हिँडिरहेको छ। म चाहिँ अन्तिममा हाँप्रो ल्याप्स खिचेको, बादलले बादलभन्दा केही पनि आउँदैन रहेछ। अनि जस ढिलै भए पनि आइपुग्यो। त्यहाँ पर खाजा खाएकोले चाहिँ अलिकति स्ट्रेन्थ बेसी, जस मजाको जिउमा जाँगर आउनेवाला फिल र भाइब चाहिँ भइरहेको छ। तलपट्टि चाहिँ हामीले चिकन खाना चाहिँ अर्डर गरेको, भुँडी फुट्ला जस्तो खाइसक्यौँ खाजा यहीँनिर। तल गएर अब खाना रुच्छ कि रुच्दैन भन्ने चाहिँ भइरहेको छ। माथि जान्छौँ एकछिन, अब धुपसुप ल्याएर आएको छन् के अरे टोलीहरूले। अनि यसो पूजापाठको कार्यक्रम पनि गरेर एकछिन माथि बसेर चिसो हावा खान्छौँ, त्यसपछि we will head back down. र फाइनल्ली अब यहाँनिर हामी लटरम्मेश्वर महादेव भने भित्र त के हो, महादेवै हुनुहुन्छ होला। सानो गुफा जस्तो नि रहेछ। उयो त पर पनि छ श्राइनहरू चाहिँ। अनि योभन्दा चाहिँ अलिकति भव्यवाला चाहिँ माथिपट्टि होला। अब हाम्रो कट्टर धर्मावलम्बी उहाँले चाहिँ अब यसो पूजापाठ गर्नुहुन्छ। सलाई चाहिँ ल्याउनु भएको छ कि छैन?
लिएर आएको छ।
ए नत्र भए त आधी आधी काम भइरहेको छ आज। ड्रोन चाहिँ ल्याएर आएँ माथि, त्यो एरियल फुटेज गोप्रोबाट बाँधेर उडाउनु पर्ला भनेर, तर त्यो गोप्रोको बाहिरको क्लिप चाहिँ कभर चाहिँ ल्याउनै भुलेछु। अनि sometimes life gives you lemons भन्थ्यो, त्यस्तै भयो। अब यहाँसम्म ल्याउनु मात्र भयो, खिच्नु चाहिँ पाइएन, दुःख लाग्दो कुरा। अब त्यही भएर यतिकै आज मोबाइलकै फुटेजले चित्त बुझाइदिनु होला।
साँच्ची मैले त्यो ऊ गरेको पैसा कहाँ राखेँ? चेन्ज गरेको पैसा
त्यहाँ बाटोमा
अनि अब एकछिनमा यहाँ पूजा सकिसकेपछि हामी माथि जान्छौँ।
होइन।
हामी ठुलो त्रिशूल भएकोमा आइपुग्यौँ। यो चाहिँ एउटा खतरा ल्यान्डमार्क चाहिँ रहेछ। पूजा गर्ने स्थल चाहिँ तलै जस्तो छ।
उहाँ छ त दाइ, उहाँ छ त सलाई।
त्यहाँ छ र सलाई?
यहीँ छ त, यसले बाल्नु दाइ।
त्यसले त सोमुलाई त्यो ऊ पनि छ, लिएर आइज भन्छ धुप ब्यागमा, ब्यागको अगाडि साइडमा धुप छ, लिएर आइज।
सोमा कहाँ सुन्छ यहाँ? धुप मुनि बाल क्या।
तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ क्रोनोलोजिकल अर्डरमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यहाँ परको मन्दिरमा चाहिँ सुरुमा यो चाहिँ गणेश मन्दिर रहेछ, अनि यो चाहिँ शिव मन्दिर भयो, अनि माथिपट्टि चाहिँ तपाईँको पार्वती र शिवको उमा महेश्वरको मूर्ति पनि छ। त्यहाँनिर चाहिँ जानु होला क्रमबद्ध रूपमा। हामीलाई चाहिँ थाहा भएन। अब यहाँनिर तल आयौँ, यहाँ लाइटर बलेन भनेर माथि गयौँ, माथि गएर लाइटर त्यहाँनिर भेट्यो, यसले सलाई भेट्यो, अनि त्यसपछि त्यहाँ बालेर आयौँ, अनि यहाँ बाल्यो, अनि त्यसपछि ऊ त्यहाँ पर गएको छौँ। हामी चाहिँ ठ्याक्कै उल्टो भयो। आज सबै ठाउँमा उल्टो उल्टै भइरहेको छ। तलबाट हिँड्ने बेलामा पनि उल्टो बाटो, यहाँ आएर पनि पूजाको क्रमबद्ध रूप पनि उल्टो, सबै उल्टो उल्टो भइरहेछ। तर ठिकै छ, नेभर माइन्ड, जस एक्सपिरियन्स ओभरअल यताउता सबै राम्रै भइरहेको छ। अब हामी चाहिँ तल जान्छौँ, हाम्रो खाना पनि रेडी गर्दै होलान्। अब अलिअलि पेट फेरि घट्नु थालेको जस्तो हुँदैछ, तल गइन्जेलसम्म चाहिँ भोक लाग्ने क्रम सुरु हुँदै जान्छ होला। जे होस् तल गएर गामराङ गुम्रुङ खान्छौँ। हाम्रो ब्रदर चाहिँ एकदम यहाँ लिएर हेरिराख्नु भएको छ नेचरलाई। अनि दुईजना छोरी मान्छेहरू चाहिँ पूजापाठहरू सकेर आउनुभयो। ल ठिक छ, अब हामी चाहिँ यहाँनिर एकछिन बस्छौँ, मजाले रेस्ट गर्छौँ, 15 मिनट त्यस्तो गफसफ गर्दै यताउता बस्छौँ। अनि त्यसपछि चाहिँ we will head back down.
यो भिमफेदी गाउँपालिका वडा नम्बर 8 महादेवटार भन्छन् यो ठाउँलाई। मेरो नाम गणेश कठायत हो, गणेश कठायत। अनि यो वास्तव त यो लटरमेश्वरीको चाहिँ सदैव लट्टा झरेको ठाउँबाट लटरमेश्वर भने हो। यहाँ अब यहाँ आउने मान्छेहरूले अब यो होमस्टे यहीँ छ, यो बस्ने व्यवस्था चाहिँ अब प्याकेज सिस्टम छ। प्याकेजको बिहान बेलुका खाना खाएर 1000 रुपियाँ एकजनाको, त्यस्तो सिस्टम छ। अरू त के भन्नु छ, सदैव लट्टा झरेको ठाउँ हो। अब धेरै त के भन्नु, इतिहास त अब 64 महादेवमा लटरमेश्वरी महादेव चाहिँ दर्ता नभएको र भर्खरै अहिले 4 वर्ष पुगेर पात लगाएर दर्ता भएको, दर्ता भएर अनि मात्रै पर्यटक चल्न थाले हो।
त्यो इतिहास यस्तो
तर पुरानो हो यो, पहिल्यैदेखिको।
ए धेरै पुरानो।
धेरै हो, हाम्रो 12-13 पुस्ता भयो यहाँ बसेको।
हजुर।
त्यो पहिल्यैदेखि नै हो। पहिला चाहिँ कस्तो भने योभन्दा 4 वर्ष अगाडि एक वर्षमा आउने मान्छे अहिले एकै दिन आउनुहुन्छ होइन।
हजुर।
पहिल्यैदेखिको महादेव हो यो, एक अङ्ग हो 64 महादेव मध्येमा। लटरमेश्वरी महादेव भन्दा चाहिँ सतीदेवीको लट्टा झरेको ठाउँ।
ए सतीदेवीको लट्टा झरेको ठाउँ।
हजुर, यही सतीदेवी लट्टा झरेको त्यही नै हो सर।
हुन्छ, हस्, धन्यवाद।
हस्।
पैसा भेट्यो, यहाँ रहेछ। कहीँ लाउनु तपाईँको मैले 30 रुपियाँ ल्याएको थिएँ।
ल, म अब धनी भइसकेँ यहाँनिर। 5 रुपियाँको नोट आइसक्यो। 5 रुपियाँ बढी आएछ यहाँ, 25 रुपियाँ रहेछ यहाँ।
के गर्न जाऊँ अहिले बाटोमा को आयो भने फेरि।
ल ओके, that's it guys. अब एकदम आजको दिन रिफ्रेसिङ, विकेन्डभन्दा एक दिन अगाडि आयौँ, एकदम रमाइलो वातावरण मजाको भयो। अब माथि चाहिँ हुस्सु हुस्सुले घेर्यो पनि, यहाँ आयौँ, खानासाना खायौँ, बस्यौँ, अब कुरासुरा वार्तालाप यताउता भयो। यहाँ आउनुभयो भने भेज खानाको चाहिँ 200 रुपियाँ, नन भेज खानाको 300 रुपियाँ। यहाँ आउनु सक्नुहुन्छ, बस्न सक्नुहुन्छ आनन्दले चिल गरेर। होमस्टे पनि छ यहाँनिर आएर ओभरनाइट स्टे, दुईचोटि बिहान ब्रेकफास्ट र बेलुका डिनर, अनि त्यसपछि सुतेको चाहिँ पर पर्सन प्याकको चाहिँ 1000 रुपिस भन्ने चाहिँ इन्फर्मेसन पनि आएको छ।
र अब यति नै भन्दै आजको यात्रा चाहिँ हामी यहीँनिर टुङ्गाउन चाहन्छौँ। अब अर्को एकजना मिस चाहिँ उता कता जानु भइसकेको छ, अब उहाँको चाहिँ बाबाई सुन्नु पाएन। ल, that's it guys, bye bye, thanks for watching this video, peace out. ल सोमा, बाबाई भनिदेऊ।
Bye bye. Love you.
Bye bye. ए।
ल ब्रदर, आफूलाई पनि घुमाएर।
Bye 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 bye.
ल।
See you.
Okay, thanks for joining us, brother.
Thank you, brother.
Bye the, bye.